भिजिट भिसाका नाममा मानव तस्करी शंकामा गृह प्रशासन, कांग्रेस नेता शेखर कोइरालाको भनाई नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको भनाई गलत काम भएको दिन राजनीतिमा देखा पर्दैन, मधेस प्रदेश सरकार पनि पालो पालो नेतृत्व गर्ने समझदारी रहेको गृहमन्त्री लेखकको जिकिर। कांग्रेसकै लागि सच्चा त्याग र समर्पण गर्ने व्यक्तिहरू नगण्य रहेको सभापति शेरबहादुर देउबाको जिकिर। नेताहरूले गरेको योगदान जनता सामु लैजानु पर्नेमा देउबाको जोड। देउबालाई कांग्रेस उपसभापति धनराज गुरुङको कटाक्ष, रिस गरेर हुन्छ, 5 पटक प्रधानमन्त्री बनिसक्नुभयो, अझै बन्न सक्नुहुन्छ। देशमा केही भएन भनेर भ्रम छर्ने फेसन भएको उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। सहकारी ठगीमा रवि लामिछाने सुरुदेखि नै संलग्न रहेको निष्कर्ष निकाल्न सर्वोच्चले लिएका 9 आधार यस्ता छन्। रवि लामिछाने अब कहिलेसम्म थुनामा रहलान्, यस सम्बन्धी विशेष जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता यज्ञमणिको सुझाव, उपसभापति र महामन्त्रीको पदपूर्ति गरौं। प्रचण्डलाई कास्कीका 5 वामपन्थी दलले बुझाए ज्ञापन पत्र। प्रचण्डको भनाई, हामीले संविधान निर्माणकै बेलामा भनेका थियौं, यसले देशलाई स्थिरता दिँदैन। जनताको अधिकारका नाममा गोली प्रहार गर्नु माओवादीको चरम कायरता भएको नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको टिप्पणी। कम्युनिस्टहरू नसुध्रिए 84 सालको चुनावमा जनताले बढार्ने एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको चेतावनी। राजावादीले खोजे उपत्यकावासीको साथ, 15 गतेको आन्दोलनमा सहभागी हुन निम्तो दिँदै राजावादीहरू कुन शक्तिको आडमा गणतन्त्र विरुद्ध धावा बोल्दैछन्, यस सम्बन्धी विशेष जानकारी। आईडीयूले भन्यो, नेपालमा राजसंस्था पक्षधरको आन्दोलनलाई नजिकबाट नियालिरहेका छौं। जसपा नेपालले भन्यो, लोकतान्त्रिक व्यवस्थाको विकल्प राजतन्त्र हुनै सक्दैन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आज चीन जानुहुँदै फाल्चा काठमाडौँ उपत्यकाको पहिचान हो, यसको संरक्षण गर्न आवश्यक रहेकोमा मेयर बालेन शाहको जोड। स्वर्गद्वारीमा केबलकार निर्माण दशक यता अल्झियो, आश्रमको असहमतिका कारण परियोजना थाती। पहाडकी रानी बन्दीपुरमा भ्रमण वर्ष 2025 जारी, पर्यटन प्रवर्धन र रोजगारी सिर्जनामा जोड। सोती हत्याकाण्ड जेठ 10 गतेलाई कालो दिनका रूपमा स्मरण गर्दै प्रदर्शन। छुवाछुतका घटनाबाट 14 वर्षमा 17 जनाको ज्यान गयो। बैंकिङ कसुर मुद्दाका फरार प्रतिवादी पक्राउ। तिनाउ खोलामा बेपत्ता भारतीय नागरिकको शव फेला। सरकार र निजी क्षेत्रबीच सहकार्य आवश्यक रहेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। अन्तर्राष्ट्रिय खबरमा रुस र युक्रेनबीच आक्रमण जारी, विस्फोटपछि धेरै स्थानमा आग लागि। इजरायलीहरूले वेस्ट बैंक गाउँमा घर र कारहरू जलाई। लेबनानमा इजरायली ड्रोन आक्रमणमा हिजबुल्लाह लडाकुको मृत्यु। र खेलखबरमा आइपिएल क्रिकेटमा आज पन्जाब र दिल्ली खेल्दै शुभमन गिल बने भारतको नयाँ टेस्ट कप्तान।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। भिजिट भिसाका नाममा मानव तस्करी शंकामा गृह प्रशासन, यस सम्बन्धी प्रसंगबाट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत भिजिट भिसामा जाने युवाबाट रकम असुली गरिएको प्रकरणमा गृह प्रशासन पनि शंकाको घेरामा परेको छ। विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएर छानबिन थालेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थप कर्मचारीहरूतिर समेत अनुसन्धान सोझ्याएको छ। आयोगले छानबिन गरिरहेका बेला शुक्रबार मन्त्रालयले कम्तीमा 14 कर्मचारीलाई जिम्मेवारीबाट हटाएको छ। विमानस्थल अध्यागमन अधिकारीहरूले अख्तियारको अनुसन्धान चलिरहेका बेला ती कर्मचारीलाई मन्त्रालयबाट हटाउनेले थप शंका बढाएको बताएका छन्। खासमा भिजिट भिसाका नाममा भएको असुलीमा गृह प्रशासन नै जोडिन आउँछ। एक सरकारी अधिकारीले भनेका छन्, यस्तोमा संवैधानिक आयोगले जाँच गरिरहेका बेला कर्मचारी हटाउँदा मन्त्रालयको नियतमा पनि प्रश्न उठ्छ। हुन पनि गृहमन्त्री रमेश लेखककै सचिवालयमा कार्यरत अधिकृत विमल पौडेल आफै पहिले भिजिट भिसाका नाममा भएको मानव तस्करीमा मुछिएका अधिकृत हुन्। जिल्ला अदालत काठमाडौँमा 18 माघ 2080मा दायर भिजिट भिसाका नाममा भएको संगठित ठगीमा पौडेल पनि प्रतिवादी बनाइएका थिए। त्यसबेला प्रहरीले उनलाई फेला नपारेपछि फरार बनाएर सरकारी वकिलको कार्यालयमा राय सहितको प्रतिवेदन बुझाएको थियो। अध्यागमनका तत्कालीन अधिकृत नरवीर खड्का विमानस्थल बाहिर रहेको होटल बाल्टिक अगाडि 2 लाख रुपियाँ सहित 20 पुस 2080 मा पक्राउ परेका थिए। भिजिट भिसामा विभिन्न मुलुक पठाउँदै आएको निमा छिरिङ ट्राभल्सका कर्मचारी पदम लामाले उनका लागि छाडेको पैसा लिन पुगेका बेला प्रहरीले खड्कालाई समातेको थियो। पक्राउ पर्दा उनको साथमा बरामद मोबाइलमा प्रहरीले 66 जना युवाको सूची पनि फेला पारेको थियो, जसमा केही समय अगाडि मात्र विभिन्न मुलुक उडेका व्यक्तिहरूको सूची थियो। पक्राउ परेपछि बयान दिने क्रममा उनले हाल गृह मन्त्रालयमा रहेका पौडेल समेत 7 जना सदस्य रहेको भिजिट भिसा सहजीकरण समिति रहेको, त्यसमार्फत सबैलाई रकम जाने बताएका थिए। खासमा त्यो समिति भिजिट भिसामा जाने नागरिकले दुःख पाएको भन्दै सहजीकरणका लागि बनाइएको थियो, तर त्यही समितिका अधिकृतहरू नै असुलीमा संलग्न रहेको देखिएको थियो। पक्राउ गरेर अपराध अनुसन्धान कार्यालय ल्याएपछि प्रहरीले नरवीरसँग गरेको कुराकानीको भिडियो समेत बनाएको थियो। त्यसमा उनले भिजिट भिसामा सेटिङ मिलाउने एजेन्टहरू मार्फत समितिलाई नै पैसा आउने बताएका थिए। त्यो रकम कहाँ कहाँ साथीहरू विभाजन गर्छन् मलाई जानकारी हुँदैन। औसतमा प्रत्येक कर्मचारीको भागमा 40-50 हजार हुन्छ, उनले भिडियोमा भनेका छन्। हाम्रो मनोज तामाङ र पदम लामा सेटिङ मिलाउने मुख्य एजेन्ट हुन्। पछि पौडेल अदालतमा हाजिर भएर छुटेका थिए। त्यसबेला उपत्यका अपराध अनुसन्धान कार्यालयले कर्मचारीतर्फ लक्षित गरेर अनुसन्धान अघि बढाइरहेका बेला कर्मचारीले सामूहिक रूपमा विभागका मन्त्रालय र विभागका महानिर्देशकलाई ज्ञापन पत्र समेत बुझाएका थिए। अध्यागमनका नाममा धेरै निकायका कर्मचारीले आएर कागजात लिने र दोष जति सबै अध्यागमनका कर्मचारीले लगाउने प्रवृत्ति देखिएको छ, ज्ञापन पत्रमा भनिएको छ। नियमअनुसार भिजिट भिसामा प्रस्थान अनुमति दिई व्यक्तिको स्वतन्त्रतापूर्वक हिँडडुल गर्ने अधिकारको सुनिश्चितता स्वरूप प्रस्थान अनुमति दिने कार्य गर्दा अध्यागमन अधिकृत मानव तस्कर हो भन्ने निष्कर्ष निकाल्ने हो भने यसलाई रोक्न मन्त्रालय र विभागले हालसम्म किन तदारुकता नदेखाएको हो? त्यसबेला अनुसन्धानमा खटिएका अधिकृतहरू भने यो ज्ञापन पत्रलाई समेत प्रहरी अनुसन्धान माथिल्लो तहतिर अघि बढिरहँदा त्यसको विरोधमा भएको प्रतिक्रिया ठान्छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयबाट भिजिट भिसा मामिलामा अनुसन्धान नेतृत्व गरेका तत्कालीन प्रहरी नायब उपरीक्षक डीएसपी गोविन्द पन्थी त एकाएक अनुसन्धान चलिरहेका बेला हटाइएका थिए। कार्यालयका तत्कालीन प्रहरी उपरीक्षक एसपी रविन्द्र रेग्मी पनि त्यसबेला पन्थीलाई सरुवा गर्नु अमिल्दो भएको बताउँछन्। अवकाशका लागि 8-9 महिना मात्र बाँकी थियो। यस्तोमा सामान्यतः कर्मचारीलाई सरुवा गरेर अन्यत्र पठाउने गरिन्न, एसएसपीबाट अवकाश प्राप्त रेग्मीले भन्नुभयो। यस्तोमा भिजिट भिसा र मानव तस्करीबारे अनुसन्धान गरिरहेका अधिकृतको सरुवा हुनु स्वाभाविक थिएन। तत्कालीन डीएसपी पन्थी भिजिट भिसाका नाममा भएको मानव तस्करीलाई सङ्गठित अपराध अन्तर्गत जाँच गर्ने गरी अघि बढाउन समेत प्रहरीलाई कठिनाई भएको बताउनुहुन्छ। सङ्गठित अपराध अन्तर्गत लैजाँदा प्रहरीलाई 60 दिनसम्म आरोपीलाई हिरासतमा राखेर अनुसन्धान गर्न मिल्ने ठाउँ रहन्थ्यो, तर त्यो मुद्दामा सङ्गठित अपराध समेत जोड्न सरकारी वकिलसँग नोकझोक नै गर्नु परेको थियो। मलाई अप्रत्यक्ष रूपमा अख्तियारमा लैजाने धम्की समेत दिएको थियो, उहाँले भन्नुभयो। खासमा अनुसन्धान सही दिशामा गइरहेका कारण त्यस्तो भएको थियो भन्ने मलाई लाग्छ। पछिल्लो समय यो प्रकरणबारे अनुसन्धान गरिरहेका एक अधिकृतका अनुसार 1.5 वर्ष यता युएई, साउदी अरब भिजिट भिसामा पठाउन 50 देखि 75 हजार रुपियाँ प्रति व्यक्तिसम्म सङ्कलन गर्ने गरिएको थियो। युरोप जानलाई 3 देखि 4 लाख रुपियाँसम्म लिने गरिएको भेटिएको उहाँ बताउनुहुन्छ। अधिकृतका अनुसार रकम असुली गरिएका व्यक्तिको सूची अध्यागमनमा खटिएका कर्मचारीलाई बेग्लै फोनमा बिचौलियाले उठाउने गरेका थिए। स्रोतका अनुसार साउदी, युएई र कुवेत जाने महिलालाई एल र पुरुषलाई एस कोड दिएर अध्यागमन जाँच पार गराउने गरिएको थियो। यसरी कटाइएका युवा गन्तव्य देशमा पुगेर रोजगारी नपाउँदा भिसा अवधि सकिएर जरिवानामा पर्ने, त्यो रकम तिर्न नसकी जेल पुग्ने, एजेन्टबाट लाखौं ठगिने जस्तो समस्या भएको मन्त्रालयले नै गरेको एक अध्ययनले समेत देखाएको थियो। युएईलाई ट्रान्जिट बनाएर ओमानमा समेत भिजिट भिसामा नेपाली गएको भेटिएको भन्दै त्यो प्रतिवेदनमा भनिएको छ। भिजिट भिसा मार्फत युएईलाई ट्रान्जिट बनाएर घरेलु कामदारको रूपमा जाने महिलाहरू अलपत्र पर्ने र अन्य समस्या समेत पर्ने गरेको पाइएको छ। विमानस्थल अध्यागमनमा 24 घण्टा ड्युटी हुने भएकाले 3 समूहमा कर्मचारी खटाउने गरिन्छ। त्यसमा हरेक समूहका प्रमुखसँग समेत मिलेमतो हुने आशंका गरिएको छ। नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिर्देशक एआईजी राजेन्द्र सिंह भण्डारी जुन पृष्ठभूमिका व्यक्तिलाई विमानस्थलमा अध्यागमनको जिम्मा दिएको छ त्यो नै गृह प्रशासनमाथि प्रश्न गर्न पर्याप्त भएको बताउनुहुन्छ। विमानस्थलको अध्यागमन जस्तो संवेदनशील स्थानमा राज्यको निकायले अयोग्यलाई खोजी खोजी पठाउँछ भने त्यसमा माथिल्लो निकाय र राज्य स्वाभाविक रूपमा शङ्काको घेरामा पर्छ, उहाँ भन्नुहुन्छ। तस्करी आफैमा सङ्गठित अपराध हो, किनभने त्यसमा नेटवर्कले काम गर्छ र त्यसले संरक्षण, प्रवर्धन र सम्वर्धनमा भूमिका खेल्छ। राज्य संरक्षित अपराधमा समातिने केही व्यक्तिहरूलाई पछि सहयोग गर्ने आश्वासन दिइने गरिएकाले त्यस्ता व्यक्तिहरूले माथिल्लो नेक्ससबारे सूचना नदिने समेत राज्य संरक्षित अपराधमा समातिने केही व्यक्तिहरूलाई पछि सहयोग गर्ने आश्वासन दिइने गरिएकाले त्यस्ता व्यक्तिहरूले माथिल्लो नेक्ससबारे सूचना नदिने समेत उहाँ बताउनुहुन्छ। तर मोबाइल लगायत प्राविधिक विषयको जाँच र अन्य पक्षको विश्लेषणबाट यस्ता अपराधको जरासम्म पुग्नुपर्छ, उहाँ भन्नुहुन्छ। गृह मन्त्रालयका एकजना उपसचिव विमानस्थल अध्यागमन कार्यालयमा जान सधैँ कर्मचारीहरूबीच हानथाप हुने गरेको बताउनुहुन्छ।
तर शक्ति केन्द्रको सिफारिस बिना कोही अध्यागमन कार्यालयमा जानै सक्दैनन्। उहाँ भन्नुहुन्छ, अनेकन हिसाबले शक्ति केन्द्रसँग नजिकमा भएकाहरू चाहिँ पहुँचमा हिसाबले दोहोरिरहन्छन्। कतिसम्म छ भने विमानस्थल अध्यागमनमा दरबन्दी भन्दा बढी कर्मचारी समेत पठाइने गरिन्छ। भिजिट भिसा प्रकरणबारे अनुसन्धान गरिरहेका एक अधिकृतका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक लाखौं रकम उठ्ने भएकाले कर्मचारीहरू त्यहाँ जान आकर्षित हुने गरेको देखिन्छ। ती अधिकृतका अनुसार एक दिनमै कम्तीमा 40 लाख रुपियाँसम्म सङ्कलन भएको आशंका गरिएको छ। अध्यागमन भन्सार जस्ता अड्डाहरूमा पोस्टिङ जानु अघि नै प्रिपेड रकम बुझाएर जाने गरेको स्थिति छ। पूर्व एआइजी भण्डारी थप्नुहुन्छ, यदि अन्यथा लेनदेन छैन भने सुरक्षा संवेदनशीलतासँग समेत जोडिने विमानस्थलमा किन सबैभन्दा अयोग्य कर्मचारीलाई पठाइन्छ? नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रमेश लेखकलाई नैतिकताको आधारमा राजीनामा दिन सुझाव दिनुभएको छ। विराटनगर विमानस्थलमा शनिबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै कोइरालाले अध्यागमन विभागमा भएको भ्रष्टाचारका विषयमा कुरा उठिसकेपछि नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिनु उपयुक्त हुने बताउनु भएको छ। उहाँले विगतमा पनि केही मन्त्रीहरूले राजीनामा दिएर छानबिनमा सघाएको र मन्त्री लेखकले राजीनामा दिँदा उहाँकै नैतिकतामा सघाउ पुग्ने बताउनुभयो। नैतिकताको हिसाबमा म क्लिन छु, मैले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईहरू भने भइहाल्यो नि, उहाँले अघि भन्नुभयो। त्यसले मोरल स्ट्याटस देखिन्छ। नेता कोइरालाले संवैधानिक निकायहरू सचिवहरूको रिटायरमेन्ट क्लब जस्तो बनेकाले कर्मचारीहरूका लागि कुलिङ पिरियड अत्यावश्यक रहेको पनि बताउनुभयो। उहाँले लोकतन्त्रलाई मुख्य लक्ष्य बनाउने राजनैतिक दलहरूले जनमत संग्रहबाट डराउन नहुने जिकिर गर्नुभयो। उहाँले कांग्रेस, एमाले र माओवादी एकजुट भएर हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाबारे जनमत संग्रह गराउन सक्नुपर्ने बताउनुभयो। त्यस्तै नेता कोइरालाले 2082 सालको मङ्सिरमा नै नेपाली कांग्रेसको महाधिवेशन हुनुपर्ने आफ्नो अडान कायम रहेको र कार्यकर्ताहरूलाई महाधिवेशनका लागि दबाब दिन आग्रह समेत गर्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत भिजिट भिसामा जाने युवाबाट रकम असुली गरिएको प्रकरणमा नाम जोडिएपछि गृह मन्त्रालयले त्यसको खण्डन गर्दै विज्ञप्ति निकाल्ने तयारी गरेको छ। गृहमन्त्री रमेश लेखकका अनुसार शनिबार नै उक्त विषयबारे प्रश्न पार्ने गरी मन्त्रालयले विज्ञप्ति जारी गर्नेछ। शनिबार बिहान धनुषा पुग्नुभएका गृहमन्त्री लेखकले त्यहाँ स्थित पार्टी कार्यालयमा कार्यकर्ताहरूसँगको छलफलका क्रममा यसबारे जानकारी गराउनु भएको हो। ट्विटरमा लेख्ने के के काम भइरहेका छन्, म 2-3 दिन चुप्पो लागेर किन बसेको थिएँ भने यो कहाँबाट किन भइरहेको छ भन्ने बुझिरहेको थिएँ। गृहमन्त्री लेखकले भन्नुभयो, धेरै कुरा मैले थाहा पाइसकेँ। आज म यहाँ कार्यक्रमबाट गइसकेपछि गृह मन्त्रालयले विज्ञप्ति निकाल्छ। 2-4 दिनमा म आफै पनि केही कुरा बोल्छु, त्यसकारण म अहिले धेरै बोल्दिनँ। उहाँले यो विषयमा आफूले पार्टी पंक्तिको टाउको निहुराउने काम नगरेकाले चिन्ता लिनुपर्ने विषय नभएको पनि दावी गर्नुभयो। यसमा चिन्ता लिनुपर्ने, आत्तिनुपर्ने केही कुरा छैन। मैले जीवनभरि राजनीति गरेर कुनै पनि पार्टीको मन सानो हुने र टाउको निहुराउने काम गर्दिनँ। गृहमन्त्री लेखकले भन्नुभयो, जुन दिन म यहाँ आएँ त्यस्तो कुनै गलत काम हुन्छ भने त्यो दिनदेखि म राजनीतिमा देखा पर्दिनँ। उठेका सबै विषय ठिक ढङ्गबाट छानबिन हुन्छ। यही विषयमा विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएर छानबिन थालेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थप कर्मचारीतर्फ पनि अनुसन्धान सोझ्याएको छ। आयोगले छानबिन गरिरहेका बेला शुक्रबार मन्त्रालयले कम्तीमा 14 कर्मचारीलाई जिम्मेवारीबाट हटाएको छ। विमानस्थल अध्यागमनबाट हटाइएकाहरूमध्ये अधिकांश नायब सुब्बा छन्। कतिपय अधिकारीहरूले अख्तियारको अनुसन्धान चलिरहेका बेला ती कर्मचारीलाई मन्त्रालयबाट हटाउनुले थप शङ्का बढाएको बताएका छन्। यस्तै गृहमन्त्री लेखकले कांग्रेसको नेतृत्वमा सरकार बनाउन लागि पर्ने बताउनु भएको छ। शनिबार जनकपुरमा पार्टीको मध्य प्रदेश कार्य समितिको विशेष बैठकमा बोल्दै मन्त्री लेखकले कांग्रेसका नेता कार्यकर्ताहरूले लामो समयसम्म पनि कांग्रेसको सरकार नबनेको भन्ने गुनासो गरेको भन्दै गृहमन्त्री लेखकले यो सही कुरा भएको बताउनु भएको हो। कांग्रेसकै नेतृत्वमा सरकार बनाउन आफूहरू गम्भीर रहेको र लागि पर्ने उहाँको भनाइ थियो। अहिले आफूहरू संयुक्त सरकारमा रहेको बताउँदै दुई प्रतिस्पर्धी पार्टीहरूबीचको संयुक्त सरकार बनाउन केही जटिलताहरू रहेको बताउनुभयो। उहाँले भन्नुभयो, मध्य प्रदेशको सरकार पनि हामीले पालो पालो नेतृत्व गर्ने भनेर समझदारी गरेका छौँ। मध्य प्रदेशको सरकार पनि पालो पालो परिवर्तन गर्ने कुरा छ, परिवर्तन हुन्छ। लामो समयसम्म कांग्रेसको सरकार बनेन भन्ने कुरा छ। साथीहरूले सही कुरा भन्नुभएको छ। यो कुरालाई हामीले केन्द्रमा गम्भीरतापूर्वक लिएका छौँ। यो कुरालाई सम्बोधन गर्नका लागि हामी लागि पर्छौँ। हामी अहिले संयुक्त सरकारमा छौँ। नेपाली कांग्रेस र एमालेको सरकार छ। सरकार सञ्चालनमा एकै पार्टीको सरकार हुँदा पनि केही जटिलता हुन्छन्। दुईवटा पार्टी र दुईवटामा पनि प्रतिस्पर्धी पार्टीका बीचमा सरकार संयुक्त रूपमा सञ्चालन गर्ने कुरामा केही समस्या जटिलताहरू उत्पन्न हुन्छन्। त्यसलाई तपाईहरूले गम्भीरतापूर्वक हेर्नुहोला। त्यसैले हामीले सङ्घमा र प्रदेशमा पनि जिल्लामा संयन्त्र बनाएका छौँ। दुईवटै पार्टीका संयुक्त संयन्त्र बनाएका छौँ। पछिल्लो 10 महिनामा अर्थतन्त्रमा धेरै ठूलो परिवर्तन भएको उहाँको दावी थियो।
नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कांग्रेसकै लागि सच्चा त्याग र समर्पण गर्ने व्यक्तिहरू नगण्य रहेको बताउनु भएको छ। शनिबार नेपाली कांग्रेस स्याङ्जाका पूर्व सभापति स्वर्गीय खगेन्द्र राज रेग्मीको प्रथम स्मृति सभालाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले स्वर्गीय रेग्मी त्यागी र कुनै किसिमको लोभ लालच नभएको व्यक्ति रहेको बताउनुभयो। स्वर्गीय रेग्मीले हृदयबाटै समर्पित भएर कांग्रेस बढाउन र बनाउन लाग्नु भएको सभापति देउवाको भनाइ छ। स्वर्गीय रेग्मीबारे लेखहरू लेखेर आम जनमानसमा उहाँको छविबारे उजागर गर्न जरुरी रहेको सभापति देउवाले बताउनुभयो। देउवाले पार्टीमा रहेर देशका लागि लागि परेका नेताहरूले गरेका योगदानहरूलाई जनता सामु लैजान जरुरी रहेको बताउनु भएको हो। उहाँले नेताहरूले छाडेर गएका बाँकी कामहरूलाई सबै मिलेर पूरा गर्नुपर्ने धारणा राख्नुभयो। सभापति देउवाले स्वर्गीय नेता रेग्मी पार्टीमा समर्पित भएर काम गर्ने व्यक्ति भएको स्मरण गर्नुभयो। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले राजनीतिमा त्याग गरेको कुराको मूल्य खोज्न नहुने बताउनु भएको छ। शनिबार नेपाली कांग्रेस स्याङ्जाका पूर्व सभापति स्वर्गीय खगेन्द्र राज रेग्मीको प्रथम स्मृति सभालाई काठमाडौँमा सम्बोधन गर्दै गुरुङले राजनीतिमा के पाए के गुमाए भनेर औंला गनेर हिसाब गरेर बस्न नमिल्ने उल्लेख गर्नुभएको छ। उहाँले राजनीतिमा आफ्नो गन्तव्य आफ्नो लक्ष्य हुने भन्दै लक्ष्य र गन्तव्य देश र जनताको लक्ष्य हुनुपर्ने बताउनुभयो। पार्टीका सभापति शेरबहादुर देउवा राजनीतिक यात्राका क्रममा अटल खटेको परिणामतः 5 पटक प्रधानमन्त्री बनिसक्नु भएको र अझै प्रधानमन्त्री बन्न सक्ने जिकिर गर्नुभयो। उपसभापति गुरुङले भन्नुभयो, राजनीतिमा आफ्नो गन्तव्य आफ्नो लक्ष्य प्राप्तिका लागि काम गर्ने हो। आफ्नो लक्ष्य भनेको देश र जनताको लक्ष्य हो। लक्ष्य प्राप्तिको लागि अविरल अटल ढङ्गबाट अघि बढ्नुपर्छ। त्यो नै मैले गुरुबाट पाएको शिक्षा हो। हामी यो राजनीतिक यात्रामा को कहाँ रह्यौँ, को कहाँ पुग्यौँ, को कहाँ पुग्न सकेनौँ, त्यो तपसिलको विषय हो। राजनीतिमा मैले त्याग गरेँ, मैले के पाएँ भन्ने भाष्य खडा भएको छ। गलत हो। मैले त्याग गरेँ भनेपछि फेरि के पाएँ भन्ने हो। त्याग भनेको त्याग नै हो। त्यागको मूल्य हुँदैन। राजनीतिक यात्रा हो, कहाँ पुगिन्छ थाहा हुँदैन, अविरल यात्रा गर्ने हो। हाम्रो सभापतिज्यू, पूर्व प्रधानमन्त्रीज्यू यो राजनीतिक यात्राको क्रममा अविरल ढङ्गबाट यात्रा गर्दा उहाँले खप्नु भएको उतार चढाव व्याख्या गर्नु पर्दैन। त्यो उतार चढावलाई छिचोलेर अघि बढ्नु भएको छ। रिस गरेर हुन्छ, 5 पटक प्रधानमन्त्री बन्नुभयो भनेर हुन्छ, अझै बन्न सक्नुहुन्छ नि उहाँ, 6 पटक 7 पटक नै बन्न सक्नुहुन्छ। त्यो यात्रा हो नि त। त्यो दुःख अटल यात्राले ढोका खोल्दै जाने हो, उहाँले थप्नुभयो। उपसभापति गुरुङले राजनीति अविरल यात्रा भएकाले राजनीतिमा आँधी बेहेरी चल्दा पनि त्यसलाई छिचोल्दै अघि बढ्न सक्नुपर्ने जिकिर गर्नुभयो। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले देशमा केही भएन भनेर भ्रम छर्ने फेसन भएको दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघ काठमाडौँ महानगर समितिको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले अहिले के भयो र के भएको छ र जस्ता भाष्य बनाएर प्रजातन्त्रले के ल्यायो भन्दै प्रश्न गर्ने काम भएको बताउनुभयो। अभिव्यक्ति स्वतन्त्रताको अधिकार कसले दियो भन्दै उहाँले प्रश्न गर्नुभयो। सङ्घर्ष र बलिदानबाट प्राप्त अधिकारको संरक्षण गर्ने काम सबैको भएको बताउनुभयो। नकारात्मक कुरालाई प्रसार गर्ने काम भइरहेको भन्दै उहाँले असन्तुष्टि जनाउनुभयो। उप प्रधानमन्त्री सिंहले भन्नुभयो, अहिले एउटा फेसन जस्तो के भयो र के भएको छ र यो प्रजातन्त्रले के ल्यायो र के दियो र भन्छन्। अभिव्यक्ति स्वतन्त्रता यही प्रजातान्त्रिक पद्धतिले दिलाएको हो। उप प्रधानमन्त्री सिंहले जनताको अधिकार सुरक्षित राख्ने कुरामा सबैले ध्यान दिनुपर्ने बताउनुभयो। सर्वोच्च अदालतले पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामा राख्ने उच्च अदालत बुटोलको आदेशलाई सदर गर्दै उहाँलाई थुनामुक्त गर्न अस्वीकार गरेको छ। उहाँसहित पूर्व डीआईजी छविलाल जोशीलाई पनि थुनामा राख्ने आदेश सदर भएको हो। रविकै पत्नी निकिता पौडेलले पेश गर्नुभएको बन्दी प्रत्यक्षीकरणको निवेदन खारेज भएको छ। न्यायाधीशहरू डाक्टर नहकुल सुवेदी र बालकृष्ण ढकालले करिब 6 घण्टा लगाएर विभिन्न 9 आधारसहित उहाँलाई थुनामा राख्ने आदेशलाई उचित ठम्म्याएका हुन्। सर्वोच्च अदालतले ती 9वटा आधारहरू अघि सार्दै सहकारी ठगीमा रवि लामिछाने संलग्न रहेनछन् भन्ने निष्कर्ष निकाल्न नसकिने भनेको छ। उक्त निष्कर्ष निकाल्न सर्वोच्चले लिएका 9 आधारहरू यस्ता छन्। रवि टेलिभिजनको व्यवस्थापनमा संलग्न देखिए। रवि लामिछाने टेलिभिजनको व्यवस्थापनमा संलग्न देखिनुभयो। आफूमाथि संलग्नताको आरोप लागेकै दिनदेखि रवि लामिछानेले निरन्तर दावी गर्नुभएको थियो। आफूमाथि संलग्नताको आरोप लागेकै दिनदेखि रवि लामिछानेले निरन्तर दावी गर्नुभएको थियो। म गोर्खा मिडियाको सञ्चालक मात्रै थिएँ, तर व्यवस्थापकको भूमिकामा थिइनँ। तर सर्वोच्च अदालतले 10 भदौ 2077 भएको सम्झौता र त्यसपछि उहाँले 15% सेयर लिने निर्णय गर्नुभएकाले उहाँ टेलिभिजनको व्यवस्थापक नै रहेको भन्ने निष्कर्ष निकालेको हो। सर्वोच्च अदालतले आदेशमा भनेको छ, उक्त कम्पनीको व्यवस्थापनमा स्थापनाकालदेखि नै यी प्रतिवादीको संलग्नता भएको देखिन आयो।
सुप्रिमबाट 2 करोड ऋण लिएको देखियो। 2 कार्तिक 2077 देखि 1 असार 2079 सम्म रवि लामिछाने गोर्खा मिडियाका सञ्चालक हुनुहुन्थ्यो। त्यो अवधिमा विभिन्न सहकारीबाट गोर्खा मिडियामा रकम आएको औल्याउँदै सर्वोच्च अदालतले त्यसमध्येको सुप्रिम सहकारीको ऋण उल्लेख गरेको छ। बुटवलको सुप्रिम सहकारीबाट रवि लामिछानेको नाममा 2 करोड रुपियाँ कर्जा प्रवाह भएको तथ्यमा विवाद नदेखिएको भन्दै सर्वोच्च अदालतले यसलाई पनि थुनामा राख्ने आधारको रूपमा प्रस्तुत गरेको छ। ऋणबारे थाहै थिएन भनेको कुरा खण्डित भयो। रवि लामिछानेले आफू गोर्खा मिडियाको व्यवस्थापनमा नरहेको अनि विभिन्न सहकारीबाट ऋण ल्याएको बारे कुनै थाहा नभएको जिकिर गरिरहनु भएको थियो। सर्वोच्च अदालतले 6 जनवरी 2022मा 40,92,000 सहकारीलाई भुक्तानी गरेको विषय र त्यससम्बन्धी प्रमाणलाई नोटिसमा लिएको देखिन्छ। सर्वोच्चले सहकारीबाट लिएको ऋणको किस्ता रवि लामिछानेले नै तिरेको देखिएको भन्दै आदेशमा भनेको छ, उक्त सहकारी संस्थासँगको कर्जा कारोबारको बारेमा आफूलाई केही थाहा नभएको भन्ने प्रतिवादी रवि लामिछानेको भनाई खण्डित भएको देखियो। सुरुदेखि नै संलग्नता देखियो। 30 पुस 2077मा मात्रै गोर्खा मिडियाको प्रबन्ध निर्देशकमा नियुक्त रवि लामिछानेले त्यसअघिको कारोबारमा आफू कुनै संलग्न नभएको जिकिर गर्नुभएको थियो। तर कम्पनीको प्रबन्ध निर्देशक हुनुअघि नै 2 कार्तिक 2077 को सञ्चालक समितिको बैठकमा 2 कार्तिक 2077 को सञ्चालक समितिको बैठकमा उहाँ कार्यकारी निर्देशकको हैसियतमा उपस्थित भएको देखिएकोमा सर्वोच्चले प्रश्न उठाएको हो। साथै त्यो बैठकले जीवी राई, छविलाल जोशी र रवि लामिछाने मध्ये कुनै एकको हस्ताक्षरबाट खाता सञ्चालन गर्ने निर्णय भएको भन्दै सर्वोच्च अदालतले कम्पनीको व्यवस्थापनमा भूमिका पाउनु अघि नै रवि सहकारीको रकम लैजाने काममा संलग्न देखिएको निष्कर्ष निकालेको हो। सर्वोच्च अदालतले आदेशमा भनेको छ, सोही निर्णय बमोजिम खोलिएको कम्पनीको खातामा सहकारी संस्थाबाट पटक पटक रकम आएको देखिँदा सहकारी संस्थाबाट रकम लैजाने गरी भएको आर्थिक कारोबारमा यी निवेदक प्रबन्ध निर्देशक हुनु पूर्वदेखि नै संलग्न भएको देखिन आयो। सहकारीको ऋण सेयर हालेको पो भेटियो। रवि लामिछानेले गरेको सम्झौता अनुसार उहाँले गोर्खा मिडियामा 15% हुने 1 करोड 80 लाख रुपियाँको निशुल्क सेयर पाउनु भएको थियो। तर उहाँले आधिकारिक निकायमा पेश गरेको कागजातमा आफूले अन्य व्यवसायको आम्दानी, ऋण सापटी र पैतृक सम्पत्तिबाट सेयर हालेको भनी स्रोत देखाएकाले त्यो दावी खण्डित हुने सर्वोच्च अदालतको प्रारम्भिक दृष्टिकोण छ। त्यसका साथै उहाँले सेयर खरिद गर्न सहकारी संस्थाबाट कर्जा लिएको भन्दै सर्वोच्चले आदेशमा भनेको छ, सो कर्जा लिँदा सहकारी ऐन, नियम र संस्थाको नियमावली लगायत प्रचलित कानुन बमोजिमको कुनै प्रक्रिया पूरा गरेको प्रथम दृष्टिमा नै देखिन आएन। कम्पनी छाडेपछि पनि चेक काटिरहे। आफू 1 असार 2079मा गोर्खा मिडियाबाट अलग भएको भन्दै रवि लामिछानेले त्यसपछिका कारोबारमा आफू संलग्न नभएको जिकिर गर्नुभएको थियो। उहाँले आफूले पहिले काटेको चेकपछि साटिएकाले कारोबार देखिएको जिकिर गर्नुभएको थियो। त्यसमाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतले भनेको छ, कम्पनीको खाता सञ्चालकको हैसियतले विभिन्न मितिका चेकहरूमा हस्ताक्षर गरेको देखिएबाट उक्त कम्पनीमा निजको निरन्तर संलग्नता देखिन आयो। अरू प्रतिवादीहरूले पनि नाम पोलेका छन्। सुप्रिम सहकारीको ठगी प्रकरणमा जोडिएका अरू आरोपितहरूले पनि रवि लामिछानेको नाम पोलेको अर्थात् मुछेको भन्दै सर्वोच्च अदालतले त्यसलाई पनि उनी सहकारी ठगीको घटनामा संलग्न हुन सक्ने आधार मानेको छ। सुप्रिम सहकारीका सञ्चालकहरू ओमप्रकाश गुरुङ, कुमार रम्तेल लगायतले उहाँले सहकारीको रकमले टेलिभिजन खोलेको बयान गरेका थिए। छविलाल जोशीले सुप्रिम सहकारीका सञ्चालकहरू ओमप्रकाश गुरुङ, कुमार रम्तेल लगायतले उहाँले सहकारीको रकमले टेलिभिजन खोलेको बयान गरेका थिए। छविलाल जोशीले गोर्खा मिडियाको कारोबार रवि लामिछाने र जीवी राईले हेर्ने गरेको बयान गरेका थिए। ती बाहेक अरू कर्मचारीहरूले घटना विवरण कागज गरेको भन्दै सर्वोच्च अदालतले भनेको छ, तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुरका कसुरदार रहेनछन् भनी विश्वास गर्न सकिने मनासिब आधार देखिन आएन। खाता सञ्चालकले नै थाहा नपाउने। रवि लामिछाने गोर्खा मिडियाको कर्मचारी नभई कम्पनी सञ्चालक रहेको निष्कर्षलाई दोहोर्याउँदै सर्वोच्च अदालतले उहाँलाई सेयरधनी र सञ्चालक मान्नुपर्ने निष्कर्ष निकालेको छ। कम्पनी स्थापना हुँदादेखि नै खाता सञ्चालनमा उहाँको संलग्नता देखिएको, त्यही खातामा विभिन्न सहकारीहरूबाट पटक पटक रकम आएको विषयलाई समेत सर्वोच्च अदालतले अर्को आधार मानेको छ। सर्वोच्च अदालतले आदेशमा भनेको छ, यी निवेदक समेतका नाममा पटक पटक रकम आएको देखिएको स्थितिमा सहकारी संस्थाबाट कम्पनीमा रकम आएको बारेमा आफूलाई केही थाहा नभएको, जानकारी नभएको भन्ने प्रतिवादीको जिकिर विश्वासपद देखिएन। रवि कसुरदार होइनन् भन्न मिलेन। कुनै आरोप लागेको व्यक्तिलाई थुनामा राख्ने वा छाड्ने भन्नेबारे अदालतले हेर्ने महत्त्वपूर्ण आधार हो तत्काल प्राप्त प्रमाणका आधारमा संलग्न वा असंलग्न। अदालतले कानुनी व्यवस्थाका आधारमा संलग्न भएको व्यक्तिलाई थुनामा पठाउँछ। पूर्व उल्लेखित 8 आधारलाई उनी कसुरमा संलग्न भएको देखिने आधारको रूपमा औल्याउँदै सर्वोच्च अदालतले उहाँलाई थुनामा पठाउने निष्कर्ष निकालेको हो। तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुरका कसुरदार रहेनछन् भनी विश्वास गर्न सकिने मनासिब आधार देखिन आएन। सर्वोच्च अदालतले आफ्नो आदेशमा भनेको।
छ। तसर्थ तहाँ अदालत अर्थात् उच्च अदालत तुलसीपुरको बुटोल इजलासबाट प्रतिवादीहरू रवि लामिछाने र छविलाल जोशीलाई पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी पूर्वपक्षका लागि थुनामा राखी मुद्दाको कारवाही र किनारा गर्ने गरी भएको आदेश बेरितको नदेखिँदा बदर गरिरहनु परेन। यसैबीच सर्वोच्च अदालतले शुक्रबार बुटवलको सुप्रिम सहकारी ठगी मुद्दामा पूर्व गृहमन्त्री रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालतको आदेशलाई सदर गर्यो। जिल्ला अदालतको आदेश उच्च अदालतले बदर गरी रविलाई थुनामा पठाएकोमा सर्वोच्च अदालतले सदर गरेको हो। अब कम्तीमा पनि रूपन्देही जिल्ला अदालतबाट मुद्दा टुङ्गो नलाग्दासम्म रवि थुनामा बस्नुपर्ने हुन्छ। जिल्ला अदालत रूपन्देहीले उहाँलाई दोषी ठहर गरेमा तोकिए बमोजिमको कैद सजाय भोग्नुपर्ने हुन्छ, तर सफाई दिएमा उहाँ थुनामुक्त हुनुहुनेछ। जिल्ला अदालतमा विचाराधीन मुद्दा टुङ्गिन छिटोमा पनि केही महिना लाग्नेछ। रवि लामिछाने विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मात्रै सहकारी ठगीको मुद्दा छैन। कास्की, चितवन र काठमाडौँ जिल्ला अदालतमा पनि उहाँ विरुद्ध सहकारी ठगी मुद्दा विचाराधीन छ। ती सबै जिल्ला अदालतबाट धरोटीमा छुटेका उहाँ विरुद्ध सरकारी वकिलहरू उच्च अदालतमा गएका छन्। यदि अरू उच्च अदालतहरूले धरोटीमा छाडे पनि सर्वोच्चकै आदेशका कारण उहाँ थुनामा बस्नुपर्नेछ। थुनामा राख्ने आदेश गरे र सर्वोच्चले तिनलाई सदर गर्यो भने अरू मुद्दा नटुङ्गिँदासम्म पनि रवि थुनामै बस्नुपर्नेछ। रवि लामिछानेले अब अरू तीनवटा मुद्दामा यसैगरी सर्वोच्च अदालतको आदेशको सामना गर्नुपर्नेछ। ती मुद्दामा उहाँकै पक्षमा आदेश आए पनि बुटवलको मुद्दा फैसला नहुन्जेल उहाँ थुनामा बस्नुपर्ने विवरण पहिले नै उल्लेख भइसकेको छ। अरू मुद्दामा पनि उहाँलाई थुनामा राख्ने आदेश भई उहाँको थुना अवधि अझै लम्बिने देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता एवं अधिवक्ता यज्ञमणि नेउपानेले पार्टी उपसभापति लगायत रिक्त पदपूर्ति गर्न प्रस्ताव गर्नुभएको छ। नेता नेउपानेले सर्वोच्च अदालतको आदेशअनुसार अब पार्टी सभापति रवि लामिछाने अब केही समय बाहिर आउने सम्भावना नरहेको भन्दै उहाँले अन्य खाली भएका मुख्य पदपूर्ति गर्न सुझाव दिनुभएको छ। मुख्य पदहरू रिक्त हुँदा पार्टीलाई अगाडि बढाउन नसकिने भन्दै उहाँले महाधिवेशनसम्मका लागि पदपूर्ति गर्न माग गर्नुभएको हो। पार्टीका कार्यवाहक सभापति डीपी अर्याल र उपसभापति स्वर्णिम वाग्लेलाई सुझाव पत्र पठाउँदै उहाँले रिक्त रहेको महामन्त्री, सहमहामन्त्रीका साथै केन्द्रीय सदस्य पदहरूको पनि पूर्ति गर्न भन्नुभएको छ। यसका साथै संसदीय दलको नेता चयन गर्ने, सम्पूर्ण विभाग तथा समितिलाई पूर्णता दिने, शुभेच्छुक संगठन सबै निकायमा अविलम्ब निर्माण गर्ने र ती शुभेच्छुक संगठनहरू भातृ संगठनको रूपमा नरही स्वायत्त प्रकृतिका रहने, 2079 सालमा प्रतिनिधि सभाको निर्वाचन लडेका उम्मेद्वारहरूलाई प्राथमिकताका साथ उचित प्रतिनिधित्व गराउन पनि उहाँले माग गर्नुभएको छ। नेउपानेले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको माग गर्ने र त्यसका लागि सदन तथा सडकबाट सङ्घर्ष सुरु गर्नुपर्ने विषय पनि उठाउनु भएको छ। नेउपाने रासोपामा यसअघि अनुशासन आयोगका कार्यवाहक प्रमुख हुनुहुन्थ्यो। महाधिवेशन हुने भनेपछि महामन्त्रीमा आकांक्षी भएर उहाँले राजीनामा दिनुभएको थियो। अहिले रासोपामा सभापति लामिछाने कारागार चलान भएपछि उपसभापति अर्याल कार्यवाहक सभापति हुनुहुन्छ। उहाँको पद खाली छ। एकजना महिला उपाध्यक्ष पनि खाली छ। मुकुल ढकालले छोडेपछि महामन्त्री र सुमना श्रेष्ठले राजीनामा दिएपछि एउटा सहमहामन्त्री पद पनि खाली छ। जनतासँग माओवादी मध्य पहाडी पुष्पलाल लोकमार्ग जनजागरण अभियान अन्तर्गत कास्कीमा रहेका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कास्की जिल्लाका 5 वामपन्थी समाजवादी दलहरूले संयुक्त ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझाउनेमा नेपाल कम्युनिस्ट पार्टी, क्रान्तिकारी कम्युनिस्ट पार्टी, नेपाल समाजवादी पार्टी नेसपा लगायत अन्य समाजवादी धारका दल रहेका छन्। उनीहरूले कास्की जिल्ला र मध्य पहाडी पुष्पलाल लोकमार्गसँग सम्बन्धित समस्या, अवसर र सुझावहरू समेटेर उक्त ज्ञापन पत्र अध्यक्ष प्रचण्ड समक्ष बुझाइएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा नयाँ क्रान्तिको आवश्यकता भएको बताउनु भएको छ। मध्य पहाडी लोकमार्ग अभियान अन्तर्गत कास्कीको रानीपौवामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै देशमा नयाँ क्रान्तिको आवश्यकता रहेको निष्कर्षसहित आफूहरू अभियानमा निस्किएको बताउनुभयो। उहाँले भन्नुभयो, देशलाई नयाँ क्रान्तिको आवश्यकता छ भन्ने कुरा सोचेर सम्झेर अभियान थालेका हौं। हामीले पहिल्यै संविधान सभाबाट संविधान निर्माणको बेलामा भनेका थियौं, यो संविधान जे जस्तो बन्दैछ यसले स्थिरता दिँदैन, यसले देशलाई आर्थिक समृद्धिलाई ठिक ढंगले अगाडि बढाउँछ, यसले देशलाई आर्थिक समृद्धिलाई ठिक ढंगले अगाडि बढाउन सक्दैन। संघीय लोकतान्त्रिक गणतन्त्र भनिसकेपछि राजनीतिक स्थायित्व कायम गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेका थियौं। तर काङ्ग्रेस र एमाले असहमति राखे। हामी त्यसमा अडिएर बस्दा फेरि संविधान नबन्ने र देश ठूलो भुमरीमा पर्ने देखेर हामीले नोट अफ डिसेन्ट लेखेर मानेका थियौं। उहाँले संविधान संशोधनको बेलामा अब फेरि यो मुद्दालाई लिएर जनतामा जाने बताउनुभयो। उहाँले आफू नेतृत्वको सरकारले गरेको काम र अहिले अभियानको क्रममा जनतामा गरेको अपिलले देश माओवादीमय बन्दै गइरहेको दावी गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले जनताको अधिकारको लागि भन्दै आम नागरिकमाथि गोली प्रहार गर्नु तत्कालीन माओवादीको हिंसाको चरम कायरता भएको बताउनु भएको छ। शनिबार नेपाली काङ्ग्रेस स्याङ्जाका पूर्व सभापति स्वर्गीय खगेन्द्र राज रेग्मीको प्रथम स्मृति सभालाई काठमाडौँमा सम्बोधन गर्दै सिटौलाले यस्तो धारणा राख्नु भएको हो। उहाँले जनताको अधिकारका नाममा समाज विकासका लागि महत्त्वपूर्ण प्रभाव खेल्न सक्ने व्यक्तिहरूमाथि गोली प्रहार गर्नु माओवादी हिंसाको चरम कायरताको चिन्ह भएको बताउनुभयो। सिटौलाले यस्ता प्रकृतिका घटनाहरूबारे चर्चा गर्दा माओवादीका नेताहरूले गल्ती महसुस गर्ने गरेको पनि उल्लेख गर्नुभयो। जनताको अधिकारका लागि, समाज विकासको लागि महत्त्वपूर्ण प्रभाव खेल्न सक्ने मानिसमाथि उनीहरूको गोली प्रहार माओवादीको हिंसाको चरम कायरताको चिन्ह थियो। त्यसबेला नेता सिटौलाले भन्नुभयो, यस्ता प्रकृतिका घटनाहरूबारे चर्चा गर्दा माओवादीका नेताहरूले गल्ती गरेको रियलाइज पनि गर्दछन्, कतिपय ठाउँमा गल्ती भएको छ उहाँ भन्नुहुन्छ। उहाँले पञ्चायतकालदेखि नै नेपाली काङ्ग्रेस जनताको अधिकारका लागि सङ्गठित भएर लागेको पनि स्मरण गराउनुभयो। नेता सिटौलाले स्वर्गीय रेग्मीले काङ्ग्रेस पार्टी निर्माणमा पुर्याएको प्रभाव र सङ्गठन निर्माणमा देखाएको बाटोमा हिँड्न सके मात्रै उनीप्रति सच्चा श्रद्धाञ्जली हुने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले कम्युनिस्टहरू नसुध्रिए 84 सालको चुनावमा जनताले बढार्ने बताउनु भएको छ। नेता खनालले सबैभन्दा ठूला पार्टी भनिएका काङ्ग्रेस र एमाले समेत आफ्नो पार्टीको स्वार्थ पूरा गर्न भ्रष्टाचारमा चुर्लुम्म डुबेको बताउनुभयो। शनिबार नेकपा एकीकृत समाजवादी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 द्वारा आयोजित पार्टी प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विगतका गल्तीलाई सच्याउँदै र अनुभवबाट सिक्दै एक्लै चुनाव लड्ने गरी कार्यकर्तालाई निर्देशन दिनुभयो। नेता खनालले एकीकृत समाजवादी काङ्ग्रेस र माओवादीसँग सत्ताका लागि मिल्न गएका कारण राष्ट्रिय पार्टी हुन नसकेको समेत स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, हाम्रो पार्टी राष्ट्रिय पार्टी नहुनुमा काङ्ग्रेस र माओवादीसँग सत्ताको लागि मिल्न गएको र विगतको चुनावमा हाम्रो विचार, सिद्धान्त र लक्ष्यलाई जनतासँग प्रष्ट पार्न नसकेकोले हो। उहाँले पार्टी नेतृत्वले गरेको गलत निर्णयका कारणले पनि एकीकृत समाजवादी राष्ट्रिय पार्टी बन्न नसकेको बताउनुभयो। नेता खनालले नेकपा एमालेलाई दक्षिणपन्थीहरूले नेतृत्व गरिरहेका कारण त्यो पार्टी अधोगति र पतनको बाटोतिर हिँडिरहेको समेत बताउनुभयो। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले जेठ 15 गते सुरु हुने आन्दोलनको निम्तो दिनका लागि शनिबारबाट घरदैलो कार्यक्रम गरेको छ। आन्दोलनमा काठमाडौँवासीको सक्रिय सहभागिताको लागि आग्रह गर्दै साँझ जमलबाट घरदैलो कार्यक्रम सुरु हुन लागेको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार घरदैलो कार्यक्रम 3 दिनसम्म चल्नेछ। जमल हुँदै असन, इन्द्रचोक, भोटाहिटी, बसन्तपुर लगायतका क्षेत्रमा पुगेर आन्दोलनमा सहभागी हुन आग्रह गर्ने कार्यक्रम रहेको उहाँले बताउनुभयो। घरदैलो कार्यक्रममा संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशर बहादुर विष्ट लगायत शीर्ष नेताहरू सहभागी हुनेछन्। घरदैलो कार्यक्रममा शीर्ष नेताहरूले काठमाडौँ, ललितपुर र भक्तपुरका स्थानीय जनसमुदायसँग प्रत्यक्ष संवाद गर्नेछन्। उपत्यकावासी मात्रै नभई विभिन्न कारणले राजधानीमा आइबसेका नागरिकलाई समेत 15 गतेको आन्दोलनमा सहभागी हुन आह्वान गरेको उहाँले बताउनुभयो। चैत्र 15 गते तिनकुनेको हिंसात्मक गतिविधिका कारण शिथिल भएका राजावादीहरू फेरि एकजुट भएर संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध धावा बोल्ने प्रयासमा छन्। पूर्व पञ्च नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले गणतन्त्र स्थापनाको दिन जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन गर्ने घोषणा गरिसकेको छ। गत चैत्र 15मा तिनकुनेमा राजावादीले गरेको कार्यक्रम हिंसात्मक बनेपछि सरकारले पनि उनीहरूको तयारी र गतिविधिलाई सचेततापूर्वक हेर्न थालेको छ। सरकारका प्रवक्ता समेत रहनुभएका सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले राजावादीहरूले वर्तमान व्यवस्था विरुद्ध चुनौती दिने प्रयास भए कडा प्रतिवाद गर्ने चेतावनी दिनुभएको छ। बिहिबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै मन्त्री गुरुङले भन्नुभएको थियो, जेठ 15 गते गणतन्त्र दिवस भव्य रूपमा मनाउने निर्णय गरेको छ। त्यसै दिन गणतन्त्रलाई चुनौती दिने राजावादीहरूले प्रयास गर्दैछन्। सधैँ संविधान र व्यवस्था विरोधी गतिविधि गरे यथोचित प्रतिवाद हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार पोखराको एक कार्यक्रमलाई सम्बोधन गर्दै फेरि प्रतिगमन फर्काउने सपना नदेख्न चेतावनी दिनुभयो। प्रधानमन्त्रीलाई भाग्न हेलिकप्टरको सुविधा दिने जस्ता उत्ताउलो कुरा गर्ने पनि गरेका छन्। म भन्न चाहन्छु, कुनै पनि प्रतिगमनको कुचेष्टालाई धुलो पिठो बनाइन्छ, उहाँले भन्नुभएको थियो। पूर्व राजा ज्ञानेन्द्रसँगको भेटवार्ताबाट होइसेका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री ओलीलाई हेलिकप्टरबाट भाग्नका लागि सुविधा दिने बताउनु भएको थियो। प्रधानमन्त्रीले उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग्न सकिन्न भन्ने भने पनि सम्झौता नगर्ने हो भने हामीले उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ। हेलिकप्टरको सुविधा प्रयोग गर्न छोड दिइनेछ, जेठ 6 गते लिङ्गदेनले भन्नुभएको थियो। गणतन्त्रवादीहरूलाई चुनौती दिँदै पूर्व राजा ज्ञानेन्द्रले वैशाख 25 गते आन्दोलनका संयोजक सुवेदी, राप्रपाका लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष थापा, पूर्व मन्त्री केशर बहादुर विष्ट लगायतका नेताहरूलाई नगरकोट बोलाएर एकै ठाउँमा ल्याउन भूमिका निर्वाह गरेको राजावादीहरूले बताएका छन्। ज्ञानेन्द्रसँग छलफलपछि आन्दोलन समितिका संयोजक सुवेदीले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापालाई दायाँ बायाँ राखेर गणतन्त्र विरुद्ध अनिश्चितकालीन आन्दोलनको घोषणा गरे। तिनकुने घटना भएपछि राजावादीहरू तितरबितर भएको कमजोर भएको निष्कर्ष सरकारले निकालेको थियो। हिंसात्मक गतिविधि गरेको आरोपमा मेडिकल व्यवसायी दुर्गा प्रसाई लगायत 8 जनालाई राज्य विप्लवको मुद्दा लगाइएको छ। राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा लगायत धरोटीमा छुटेका छन्। यसका बावजुद राजावादीहरू गणतन्त्र दिवसकै दिनदेखि आन्दोलन थाल्ने भनेर कुन शक्तिको आडमा जुर बनाउन खोज्दैछन् भन्नेमा राजनीतिक वृत्तमा विभिन्न कोणबाट चर्चा भइरहेको छ। नेपालमा राजावादी आन्दोलन सक्रिय हुनुमा भारतीय जनता पार्टी भाजपाको हात रहेको हुन सक्ने कतिपयका आशंका छ। यस आशंकालाई बल पुर्याउने काम तत्कालीन अमेरिकी विदेश मन्त्री एन्टोनी जे ब्लिङ्कनले सन् 2022मा सार्वजनिक गर्नुभएको अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता प्रतिवेदनले गरेको छ। नागरिक समाजका अगुवाहरूले दक्षिणपन्थी भन्ने गरेको भाजपा सम्बद्ध धार्मिक समूहले नेपालका सबै राजनीतिक दलका प्रभावशाली नेतालाई हिन्दू राष्ट्रका समर्थनमा बोल्न निरन्तर रूपमा रकम उपलब्ध गराउँदै आएका छन् प्रतिवेदनमा भनिएको छ। गैर सरकारी संस्थाहरू र क्रिस्चियन नेताहरूका अनुसार थोरै संख्यामा रहेका हिन्दुत्व अर्थात् हिन्दू राष्ट्रवादी समर्थकहरूले सामाजिक सञ्जालमा इसाईहरूका लागि अमैत्रीपूर्ण वातावरण सिर्जना गर्ने प्रयास गरे र स्थानीय राजनीतिक र्यालीहरूमा जाति आधारित भेदभाव लागू गर्न उच्च जाति र हिन्दूहरूलाई प्रोत्साहित गरेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनबारे नेपालका राजनीतिक दल र तिनका नेताहरूले खण्डन गरेका छैनन्। गत फागुन 25 गते पोखराबाट काठमाडौँ आउँदा पूर्व राजा ज्ञानेन्द्रको स्वागतमा काठमाडौँमा राजावादीले निकालेको जुलुसमा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर देखिएको थियो। त्यसैले पनि अहिले नेपालमा हुँदै आएका राजावादी गतिविधिमा भाजपाको समर्थन छ कि भन्ने आशंकालाई थप बल पुर्याएको देखिन्छ। पूर्व मन्त्री केशरबहादुर विष्टले राजतन्त्र पुनर्स्थापना भएरै छाड्ने दावी गर्नुभयो। 62-63 सालमा राजतन्त्र विरुद्ध नेपाली जनता नजागेको भन्दै विष्टले देशी विदेशीहरूको दबावमा झुक्क्याएर गणतन्त्र घोषणा गरिएको आरोप लगाउनुभयो। नेपालका लागि भारतका पूर्व राजदूत नीलाम्बर आचार्यले व्यवस्था विरुद्ध राजावादीहरू आन्दोलनमा होमिए थप क्षति हुने बताउनुभयो। कुनै जमानामा मुख्यमन्त्री योगीसँग छलफल भएको आधारमा राजतन्त्र फर्काउँछु भन्ने सपना देखेको भए त्यो असम्भव भएको आचार्यको दावी छ। पूर्व राजा ज्ञानेन्द्रको साहस होइन, व्यवस्था विरुद्ध आन्दोलनमा लागे अलिअलि पाएको सम्मान पनि समाप्त हुनेछ। नेपालमा राजा फर्किने सम्भावना नै छैन, उहाँले भन्नुभयो। दक्षिणपन्थी दलहरूको अन्तर्राष्ट्रिय संस्था इन्टरनेसनल डेमोक्रेसी युनियन आइडियुले नेपालमा जारी राजसंस्था पक्षधरको आन्दोलनलाई नजिकबाट नियालिरहेको जनाएको छ। लोकतन्त्रका मूल्य, शान्तिपूर्ण राजनीतिक अभिव्यक्तिको अधिकार र नागरिक, प्रजातान्त्रिक र मौलिक स्वतन्त्रताको संरक्षणप्रति संस्थाले आफ्नो अटल प्रतिबद्धता समेत जनाएको छ। आइडियु मध्ये दक्षिणपन्थी सेन्टर टु राइट राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सङ्गठन हो भने राप्रपा नेपालबाट आइडियुको सदस्य रहेको एकमात्र पार्टी हो। जर्मनीको म्युनिखमा मुख्यालय रहेको आइडियुमा 60 भन्दा बढी देशका 80वटा पूर्ण तथा एसोसिएट सदस्य दलहरू रहेका छन्। यसमा नेपालको राष्ट्रिय प्रजातन्त्र पार्टीको अलावा प्रमुख रूपमा संयुक्त राज्य अमेरिकाको सत्तारूढ रिपब्लिकन पार्टी, बेलायतको कन्जर्भेटिभ एन्ड युनियनिस्ट पार्टी, जर्मनीको सत्तारूढ क्रिस्चियन डेमोक्रेटिक युनियन CDU र क्रिस्चियन सोसियल युनियन CCU, क्यानाडाको कन्जर्भेटिभ पार्टी, अस्ट्रेलियाको लिबरल पार्टी आदि छन्। आइडियुले नेपालमा जारी राजसंस्था पक्षधरको आन्दोलनको बारेमा आफ्नो धारणा सार्वजनिक गरेको हो। संस्थाले नेपालको सरकारलाई आफ्नो नागरिकको अभिव्यक्ति स्वतन्त्रता र शान्तिपूर्ण भेला हुने लोकतान्त्रिक अधिकारको पूर्ण प्रयोग गर्न दिन आग्रह गरेको छ। शान्तिपूर्ण प्रदर्शन हरेक लोकतान्त्रिक समाजको आधारशिला हो भन्ने कुरामा हामी दृढ रूपमा विश्वस्त छौँ र हामी नेपाल सरकारद्वारा थुप्रै राजावादी नेताहरू, जसमध्ये धेरैजसो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सदस्यहरू छन्, उनीहरूलाई गिरफ्तार गरिएको घटनाको कडा निन्दा गर्दछौँ। हामी शान्तिपूर्ण रूपमा आफ्नो राजनीतिक विचार व्यक्त गरेका सम्पूर्ण नागरिकहरूको गैर कानुनी गिरफ्तारको तत्काल र बिना शर्त रिहाईको माग गर्दछौँ। जनता समाजवादी पार्टी जसपा नेपालका प्रसार विभाग प्रमुख पूर्ण बस्नेतले गणतान्त्रिक व्यवस्था 21औं शताब्दीको उन्नत राजनीतिक व्यवस्था भएको बताउनु भएको छ। राजसंस्था पुनर्स्थापनाका लागि भन्दै राजावादीहरूले गर्न लागेको प्रदर्शनबारे टिप्पणी गर्दै बस्नेतले हरेक नागरिक समान हुने र नागरिक नै सार्वभौम हुने लोकतान्त्रिक व्यवस्थाको विकल्प राजतन्त्र हुनै नसक्ने बताउनुभयो। उहाँले भन्नुभयो, आधुनिक नेपालको अस्तित्व प्रारम्भ भएदेखि आजसम्म भएका राजनीतिक आन्दोलन, सङ्घर्ष, बलिदानी र परिवर्तनबाट प्राप्त राजनीतिक उपलब्धिहरूमध्ये गणतान्त्रिक व्यवस्था नेपाल र नेपालीका लागि महत्त्वपूर्ण र ऐतिहासिक राजनीतिक उपलब्धि हो। यो व्यवस्थाले वंश विशेषमा ज्येष्ठताको आधारमा श्रेष्ठता तय गरिने प्रणालीको अन्त्य गरेको छ। गणतन्त्रको घोषणासँगै देशमा शान्ति पुनर्बहाली भएको कुरामा जोड दिँदै संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नु सम्पूर्ण नेपालीहरूको कर्तव्य भएको उहाँको भनाइ छ। जनप्रतिनिधि मार्फत राज्य सत्तामा जनताको पहुँच र अधिकार स्थापित गर्न सकिने यो लोकतान्त्रिक व्यवस्थालाई व्यवस्थित र समृद्ध गर्नुपर्ने उहाँको धारणा रहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी साताव्यापी भ्रमणका लागि आज चीन जाँदै हुनुहुन्छ। मन्त्री र नेकपाका एमालेका नेता सम्मिलित टोलीको नेतृत्व गर्दै पूर्व राष्ट्रपति भण्डारी बेजिङ जान लाग्नु भएको हो। भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङसँग समेत भेटघाट हुने सम्भावना रहेको एमाले जनाएको छ। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको निमन्त्रणामा पूर्व राष्ट्रपति भण्डारी नेतृत्वको टोली आज साँझ बेजिङ जाँदैछ। भ्रमण टोलीमा उद्योग मन्त्री दामोदर भण्डारी र एमालेका विदेश विभाग प्रमुख रघुवीर महासेठसहित 15 जना सहभागी हुनेछन्। चीनमा रहँदा पूर्व राष्ट्रपति भण्डारीले चिनिया उपराष्ट्रपतिसँग भेटवार्ता गर्ने तय भएको छ। राष्ट्रपति सी जिनपिङसँग पनि भेटघाट हुने सम्भावना रहेको एमाले विदेश विभागले जनाएको छ। पूर्व राष्ट्रपति भण्डारी एमालेको पूर्व उपाध्यक्ष समेत रहिसक्नु भएकाले पार्टीको समेत प्रतिनिधित्व गर्ने एमाले विदेश विभाग प्रमुख महासेठले बताउनुभयो। चीनमा रहँदा उद्योग मन्त्री दामोदर भण्डारी र एमाले विदेश विभाग प्रमुख महासेठले वक्ताको रूपमा एक एकवटा कार्यक्रममा सहभागी हुनुहुनेछ।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले फल्चा केवल ऐतिहासिक संरचना मात्र नभएर काठमाडौँ उपत्यकाको पहिचान र सांस्कृतिक धरोहर भएको उल्लेख गर्नुभएको छ। यसको संरक्षण र पुनर्निर्माणमा महानगर निरन्तर लागिपरेको उहाँले बताउनुभयो। सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ, मलाई पहिलेदेखि लाग्थ्यो फल्चाहरूको सामाजिक र सांस्कृतिक महत्त्व ठूलो छ, तर यी विस्थापित हुँदैछन्। यसलाई तस्बिर र सङ्ग्रहालयमा राख्ने होइन, तिनको संरक्षण, उपयोग र प्रवर्धन आजको आधुनिक विकासको दौडमा पनि अपरिहार्य छ। त्यसैले सोच्थेँ कम्तीमा हरेक बस स्टपमा यात्रुहरूलाई आफ्नो मौलिकता भएको फल्चा राख्न पाए कति राम्रो हुन्थ्यो। अहिले त्यही अनुरूप कामहरू भइरहेका छन् भनेर जानकारी गराउँदछौँ। फल्चा प्राचीनकालदेखि नेवाः संस्कृतिमा सामाजिक एकताको केन्द्र रहँदै आएको उहाँले उल्लेख गर्नुभएको छ। नेपाली तथा भारतीय गरी दैनिक हजारौं तीर्थयात्री पुग्ने प्युठानको स्वर्गद्वारीमा केबल कारको चर्चा चलेको धेरै लामो समय भयो। तर सरकारी पक्ष, निजी क्षेत्र र आश्रमबीच यसबारे कुनै सहमति हुन नसक्दा एक दशकदेखि यो चर्चामै सीमित भएको हो। योभन्दा धेरै पछि सम्भाव्यता भएका स्थानहरूमा केबल कार सञ्चालन भइसकेका छन्, तर निकै डरलाग्दो बाटो हुँदै डाँडामा रहेको यो आश्रम लक्षित केबल कारको प्रक्रिया नै अघि नबढेको हो। बलि, पशुवध निषेध, गाईको संरक्षण र वैदिक अनुष्ठानले विशिष्ट धार्मिक केन्द्र बनाएको र अहिले पनि त्यहाँ अखण्ड धुनी बलिरहेको छ, जसले हजारौं भक्तजनलाई आध्यात्मिक सान्त्वना दिने काम गरिरहेको छ। यही धार्मिक विश्वासले नेपाल भारतका अनुयायीहरूको केन्द्र बनेको भन्दै आश्रमका सन्तहरू यसको मौलिकता हराउने गरी यहाँको भौतिक विकास जरुरी नभएको भन्दै यसलाई अस्वीकार गर्दै आएका छन्। तर स्थानीय प्रदेश तथा सङ्घीय सरकारले कार्यक्रममै समेटेर अघि बढाए पनि आश्रमले सहमति नजनाउँदा रोकिएको हो। स्वर्गद्वारी 2100 मिटरको उचाइमा अवस्थित छ। उकालो पहाडको अप्ठ्यारो सडक भएकाले धेरै दुर्घटना पनि भएकाले त्यहाँ केबल कारको प्रस्ताव अघि बढाइएको हो। 75 मङ्सिर 19 गते प्रदेश सरकारले प्युठानको जुम्रा स्थित होटेल आयुष्मामा तत्कालीन प्रदेश नम्बर 5 का भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले यहाँ केबल कारको सम्भावना रहेको र प्रदेश सरकारले त्यसलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। पहाडकी रानी उपनामले परिचित प्रसिद्ध पर्यटकीय गन्तव्य बन्दीपुरको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले बन्दीपुर भ्रमण वर्ष 2025 जारी छ। बन्दीपुर गाउँपालिकाले सन् 2025लाई भ्रमण वर्षका रूपमा मनाउने निर्णय गरे अनुसार यो कार्यक्रम चलिरहेको छ। भ्रमण वर्षको मुख्य उद्देश्य बन्दीपुरमा नयाँ पर्यटकीय गन्तव्यको पहिचान, रोजगारी सिर्जना तथा आर्थिक गतिविधिहरूलाई थप चलायमान बनाउनु हो। बन्दीपुर जस्तो मौलिक र ऐतिहासिक सहरको सौन्दर्यलाई विश्वमाझ पुर्याउन पनि यो भ्रमण वर्षले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। यस अभियान अन्तर्गत बन्दीपुरको पर्यटन क्षेत्रमा थप रोजगारी र स्वरोजगारका अवसरहरू सिर्जना गर्ने, होटल तथा रेस्टुरेन्टमा थप लगानी आकर्षित गर्ने र बन्दीपुरलाई नेपालको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने लक्ष्य राखिएको छ। रुकुमको सोती हत्याकाण्ड सम्झिँदै दलितका लागि दलित अभियान नेपालले काठमाडौँमा प्रदर्शन गरेको छ। जातीय हिंसा विरुद्ध भन्दै उनीहरूले जनप्रदर्शन कार्यक्रम गरेका हुन्। शनिबार आयोजित सो र्याली माइतीघरदेखि बबर महलमा आयोजना गरिएको थियो। 6 जनाको हत्या भएको दिन जेठ 10 गतेलाई उनीहरूले कालो दिनको रूपमा मनाउने गरेका छन्। रुकुम पश्चिमको सोती गाउँमा 5 वर्षअघि अन्तर्जातीय प्रेम सम्बन्धको विषयलाई लिएर 6 जनाको हत्या भएको थियो। जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 जारी भएको आज 14 वर्ष पुरा भएको छ। तर ऐन कार्यान्वयनपछि पनि जातीय भेदभाव तथा छुवाछुतका घटनामा कमी आउन सकेको छैन। यस अवधिमा पानी चुलो छोएको र अन्तर्जातीय विवाह गरेको न्युमा 17 जना दलित समुदायका व्यक्तिको हत्या भएको छ भने कैयौं सामाजिक बहिष्करणमा परेको समेत समता फाउन्डेसनले जनाएको छ। फाउन्डेसनका अनुसार ऐन लागू भएपछि राजेश नेपाली पर्वत, रूपमती कुमारी दास मोरङ, नवराज विक जाजरकोट, मनबिरी सुनार कालीकोट, शिवशङ्कर दास सप्तरी, सेते दमाई दैलेख, झुमा विक ताप्लेजुङ, सङ्गीता परियार तनहुँ र अस्मिता सार्की झापाको हत्या भएको छ। त्यसैगरी लक्ष्मी परियार काभ्रे, अजित मिजार काभ्रे, श्रेया सुनार कास्की, मना सार्की कालीकोट, दित्या रेशमा रसाइली धनुषा, माया विक कैलाली, टिकाराम नेपाली रुकुम र अङ्गिरा पासी रूपन्देहीको पनि हत्या गरिएको फाउन्डेसनका अध्यक्ष डाक्टर मदन परियारले जानकारी दिनुभयो। ऐन बमोजिम कसुर गरेको ठहरेमा अदालतले कसुरदारबाट पीडितलाई 2 लाख रुपियाँसम्म क्षतिपूर्ति भराइदिनुपर्ने व्यवस्था छ। कसुर गर्नेलाई 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000देखि 2 लाख रुपियाँ जरिवाना हुने पनि व्यवस्था रहेको छ। छुवाछुतका घटनालाई गाउँमै मिलापत्र गर्ने, प्रहरी प्रशासनले ऐनबारे अनभिज्ञता प्रकट गर्दै उजुरी दिन आनाकानी गर्ने र यदि उजुरी दर्ता गरे पनि पीडककै पक्षमा फैसला हुने गरेको अध्यक्ष परियार बताउनुहुन्छ। अन्तर्जातीय विवाह गरेकै कारण थुप्रै जोडी र दलित परिवार विस्थापित भएका छन्। बैंकिङ कसुर मुद्दाका फरार प्रतिवादी बिहिबार पक्राउ परेका छन्। पक्राउ पर्नेमा चन्द्रागिरी नगरपालिका 1 दहचोक बस्ने मकवानपुर हेटौँडा उपमहानगरपालिका 19 चिसापानी बस्ने 44 वर्षीय सुदीप अर्याल रहेका छन्। जिल्ला अदालत चितवनबाट उक्त मुद्दामा पक्राउ पुर्जी जारी भई फरार रहेका उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले चन्द्रागिरी नगरपालिका 1 दहचोकबाट पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय चितवन पठाइएको छ। पौडी खेल्ने क्रममा तिनाउ खोलाको ड्याम साइडमा डुबेर बेपत्ता भएका 18 वर्षीय सोएब अन्सारीको शव फेला परेको छ। नेपाली सेना र सशस्त्र प्रहरीको संयुक्त टोलीले अन्सारीको शव शुक्रबार दिउँसो फेला परेको हो। अन्सारी यही जेठ 8 गते पौडी खेल्ने क्रममा पाल्पाको तिनाउ गाउँपालिका 3 स्थित तिनाउ खोलाको ड्याम साइडमा बेपत्ता भएका थिए। भारतको नौतुना घर भएका अन्सारी नेपाल भ्रमणका लागि आएका थिए।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले पर्यटन प्रवर्धनका लागि प्राकृतिक र धार्मिक सम्पदाको प्रभावकारी रूपमा उपयोग गर्न जरुरी रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले नेपाल प्राकृतिक र धार्मिक रूपमा धनी देश भए पनि त्यसअनुसारको लाभ लिन नसकिएको बताउनुभयो। नेपाल सगरमाथा, लुम्बिनी, पशुपतिनाथ र मुक्तिनाथ जस्ता विश्व प्रसिद्ध पर्यटकीय स्थलको देश भए पनि त्यसको लाभ उठाउन नसकेको उहाँको भनाइ छ। उहाँले नेपाल उद्योग वाणिज्य महासंघ पर्यटन पूर्वाधार निर्माणमा कटिबद्ध भएर लागिरहेको समेत बताउनुभयो। साथै प्रदेशमा पर्यटन पूर्वाधार निर्माणको कार्य अघि बढिरहेको समेत उहाँले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय खबर। रुसी सेनाले धेरै दिशामा कारबाही जारी राखेको बताएको छ, तर युक्रेनले धेरै रुसी आक्रमणहरूलाई विफल पारेको दावी गरेको छ। आफ्नो दैनिक ब्रिफिङमा रुसी रक्षा मन्त्रालयले रुसी सेनाले मे 17 देखि 23 सम्म सुमी, खार्किभ र दोनेत्स्कमा 6वटा बस्तीहरू नियन्त्रणमा लिएको जनाएको छ। रुसी सेनाले युक्रेन ट्याङ्कहरू, बख्तरबद्ध सवारी साधनहरू, तोपखानाहरू, इलेक्ट्रोनिक युद्धका लागि आधार स्टेसनहरू र गोला बारुद डिपोहरू नष्ट गरेको दावी पनि गरेको छ। रुसी वायुरक्षा प्रणालीले रकेट, प्रोजेक्टाइल र युक्रेनी सेनाका 1000 भन्दा बढी ड्रोनहरूलाई रोकेको मन्त्रालयले जनाएको छ। सोही दिन युक्रेन पक्षले अग्रपंक्तिमा 141 लडाईँ भएको जनाएको छ। युक्रेनी हवाई क्षेप्यास्त्र र तोपखाना बलले धेरै रुसी पक्षहरूलाई आक्रमण गरेको युक्रेनी सशस्त्र बलका जनरल स्टाफले जानकारी दिएका छन्। युक्रेनी सेनाले खार्किभ, लिमन, टोरेक्स, पोक्रोभस्क र क्रुक्स जस्ता स्थानहरूमा रुसी आक्रमणहरूलाई विफल पारेको र रुसी ट्याङ्क, बख्तरबन्द सवारी साधन, तोपखाना प्रणाली, ड्रोनहरू नष्ट गरेको दावी गरेको छ। वेस्ट ब्याङ्कको बुर्किन गाउँमा लगभग 40 जना इजरायली बसोबास गर्नेहरूले घर र कारहरू जलाएका छन्। इजरायली सेनाले मे 14मा गाउँ नजिकै गर्भवती इजरायली महिलाको हत्या गर्ने गोलीकाण्डमा संलग्न भएको आशंकामा प्यालेस्टिनीहरूको स्वामित्वमा रहेका घर र कारहरू जलाएका हुन्। घरहरूको नक्साङ्कन गरिएका दुई व्यक्तिहरू माहेर समारा र जमिल समारा हुन्, जसले गोलीकाण्डमा आक्रमण गर्न नेल समारालाई मद्दत गरेको आरोप लगाएका छन्। इजरायली सेनाले दक्षिणी लेबनानमा ड्रोन आक्रमणमा हिजबुल्लाहको एलिट रडवान फोर्सका एक लडाकुलाई मारेको बताएको छ। आइडिएफ इजरायल रक्षा बलले दक्षिणी लेबनानको रब एल थालाथिन क्षेत्रमा हिजबुल्लाह रडवान फोर्सका एक आतंककारीलाई आक्रमण गरी मारेको बताएको छ। इजरायली युद्धक विमानहरूले पूर्वी लेबनानको बेका क्षेत्रमा हवाई आक्रमण जारी राखेका छन्। सेनाका अनुसार उक्त स्थानमा रकेट लन्चर र हतियारहरू थिए। हिजबुल्लाह लडाकु गतिविधि पहिचान गरिएको थियो। नोभेम्बर 2024मा हिजबुल्लाहसँग 14 महिनादेखि चलिरहेको सीमापार लडाईँको अन्त्य भएको हो। युद्धविरामको बावजुद पनि इजरायलले दैनिक रूपमा गर्दै आएको आक्रमणमध्ये यो पछिल्लो आक्रमण हो। अब पालो खेल खबरको। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज पन्जाब किङ्स र दिल्ली क्यापिटल्स खेल्दैछन्। खेल जयपुरमा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। प्लेअफमा पुगिसकेको पन्जाब 12 खेलमा 17 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। 13 खेलमा 13 अङ्क रहेको दिल्ली पाँचौं स्थानमा छ। दिल्ली यो सिजन प्लेअफ पुग्न असफल भयो। गैराती भएको खेलमा रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबी सनराइजर्स हैदराबादसँग 42 रनले पराजित भएको छ। हारसँगै बेंगलुरुको 13 खेलमा 17 अङ्क भएको छ। बेंगलुरु तेस्रो स्थानमा झरेको छ। युवा ब्याटर शुभमन गिल भारतीय टेस्ट टोलीको नयाँ कप्तान नियुक्त भएका छन्। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले आगामी इङ्ल्यान्ड भ्रमणका लागि टोली घोषणा गर्दा गिलले कप्तानको जिम्मेवारी पाएका हुन्। टोलीको उपकप्तानमा ऋषभ पन्त छन्। त्यस्तै बायाँ हाते पेस बलर अर्शदीप सिंह पहिलो पटक टेस्ट टोलीमा समावेश भएका छन्। 25 वर्षीय गिल भारतका लागि टेस्टमा कप्तानी गर्ने पाँचौं कान्छा हुन्। यसभन्दा अघि मन्सुर अली खान पटौदी, सचिन तेन्दुलकर, कपिल देव र रवि शास्त्री यो सूचीमा छन्। यसअघि पूर्व कप्तान रोहित शर्माले टेस्ट क्रिकेटबाट सन्यास लिएपछि नयाँ कप्तान चयन गरिएको हो। यसै महिना रोहितपछि अर्का स्टार ब्याटर विराट कोहलीले सन्यास लिएका थिए। रविचन्द्रन आश्विनले यसअघि नै टेस्ट क्रिकेटबाट सन्यास लिएका छन्। हाल आइपिएलमा गुजरात टाइटन्सको कप्तानी सम्हालेका गिलले दोस्रो सिजनमै टिमलाई प्लेअफसम्म पुर्याएका थिए। यद्यपि उनीसँग प्रथम श्रेणी क्रिकेटमा कप्तानीको अनुभव धेरै छैन। भारतको 18 सदस्यीय टोलीमा करुण नायर, शार्दुल ठाकुर र साई सुदर्शन पनि समावेश छन्। तर अनुभवी पेस बलर मोहम्मद सामी भने टोलीबाट बाहिर छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।